प्रस्तुत छ आजको राशिफल। आज मिति 2082 साल फागुन महिनाको 24 गते, आज आइतबार। तदनुसार 2026 मार्च आज 8 तारिक मेषदेखि मीनसम्मको 12 राशिका लागि तपाईको आजको दिन कस्तो रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा, भाग्य प्रतिशत, मेषदेखि मीनसम्मको 12 राशिका लागि सम्पूर्ण कुराको जानकारी लिएर आज तपाईले दिनलाई अझ राम्रो गराउनको लागि कुन भगवानलाई सम्झनुपर्छ, आजको लागि सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैजनालाई स्वागत छ र आजको दिन यहाँहरूको सबैको एकदमै राम्रो होस्, शुभ बिहानी भन्दै प्रस्तुत गरौँ पञ्चाङ्ग खण्डका साथमा। आज 2082 साल फागुन महिनाको 24 गते आज आइतबार रहेको छ। तपाईले कुनै पनि विशेष कर्महरू गर्दै हुनुहुन्छ भने भगवान सूर्यनारायणलाई स्मरण गर्दै तपाईले कर्म गर्नुहोला, एकदमै राम्रो हुनेछ। त्यस्तै गरेर आज दिनमान रहनेछ 11 घण्टा 45 मिनटको, बिहान सूर्योदय 6 बजेर 23 मिनटमा, सूर्यास्त 6 बजेर 8 मिनटमा। त्यस्तै गरेर आज रुद्री जुरेको छ, घरमा रुद्रीहरू गर्दै हुनुहुन्छ भने आजको दिन रुद्री जुरेको छ, अग्नि जुरेको छैन। सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शेष ऋतु फाल्गुन महिना चलिरहेको छ भने चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको आज पञ्चमी तिथि रहेको छ। 35 घडी 38 पला रहनेछ पञ्चमी, रविबार रहेको छ, आइतबार रहेको छ। स्वाति नक्षत्र 17 घडी 20 पला। त्यसै गरेर ध्रुव नाम गरेको योग रहनेछ 1 घडी 52 पला। कौलव नाम गरेको करण रहनेछ 3 घडी 27 पला। आज विशेष गरेर ग्रह गोचर हेर्ने हो भने कुम्भ राशिमा सूर्य गोचर गरिरहनु भएको छ भने मिथुन राशिमा देवगुरु बृहस्पति र तुला राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया यो ग्रह गोचरका आधारमा आज पनि तुला राशिमै चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य हिजो र आजको राशिफल त्यति धेरै फरक चाहिँ हुँदैन र सामान्यतया ग्रह गोचरका आधारमा यहाँहरूको राशिका लागि आजको दिन कस्तो रहनेछ हामी चर्चा परिचर्चा गर्नेछौँ। मेष राशिका लागि आज विशेष गरेर साझेदारी क्षेत्रमा हुनुहुन्छ र कुनै पनि नयाँ योजनाहरू बनाउन लाग्नु भएको छ भने योजनाहरू बनाउने दिन आज तपाईँको जीवनसाथीसँग तपाईँको साथ र सहयोग राम्रो मिल्नेछ र तपाईँले सोच्नुभए अनुसारको कार्यहरू आज सम्पन्न हुन सक्नेछन्। ग्राहकलाई एकदमै प्रसन्न गराउन सक्नुहुनेछ। सामाजिक मान प्रतिष्ठा इज्जत तपाईँको आज बढ्नेछ र सामान्य प्रेम सम्बन्ध विवाहमा परिणत गराउन सक्ने दिनका रूपमा आज रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि राम्रो रहन सक्छ। कूटनीतिक हुनुहुन्छ तपाईँ भने तपाईँहरूका लागि पनि आजको दिन राम्रो रहने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरेर शुभ दिशा पश्चिम दिशा। तपाईँले आज कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने गणेशजीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, दिन राम्रो रहन सक्छ। वृष राशि, तपाईँको वृष राशि हो भने आज विशेष गरेर स्वास्थ्य स्थितिमा योग साधनाको साथमा अगाडि बढ्दाखेरि राम्रो रहन सक्छ। कार्यस्थलमा केही व्यवधानहरू सामान्य आउन सक्ने सम्भावना रहेको छ, विचार पुर्याएर अगाडि बढ्नुहोला। ऋण लिने दिने काम आज तपाईँले नगर्नुहोला। सेवा प्रदायक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। विद्यार्थीवर्गका लागि विशेष गरेर खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो, तपाईँले खोज अनुसन्धानहरू गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व दिशा। आज कार्तिकेय भगवान कुमारलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला, तपाईँको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ मिथुन राशि। तपाईँको यदि मिथुन राशि हो भने आज तपाईँले कुनै पनि योजनाहरू बनाउन सक्नुहुनेछ, ती योजनाहरू कार्यान्वयनतर्फ लिएर जान पनि सक्नुहुनेछ। सेयर बजारमा हुनेहरूका लागि एकदमै राम्रो, प्रेम सम्बन्धमा एकदमै स्पष्टता हुनेछ र कलाकारितामा हुनुहुन्छ तपाईँ भने तपाईँहरूका लागि पनि राम्रो रहन सक्छ। लेखन पठनको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। बौद्धिक क्षमतामा अभिवृद्धि हुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा पनि राम्रो हुने स्थितिहरू आज बनेको छ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज सरस्वती मातालाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, दिन राम्रो हुनेछ। कर्कट राशि, तपाईँको यदि कर्कट राशि हो भने आज घर परिवारसँगको सम्बन्ध तपाईँको लागि राम्रो रहन सक्छ र विशेष गरेर माताको साथ र सहयोगबाट अगाडि बढ्नुहोला, आजको दिन पनि राम्रो रहन सक्छ। त्यस्तै गरेर विशेष गरेर घर बनाउँदै हुनुहुन्छ, जग्गा जमिनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि आजको दिन विशेष पोजिटिभ हुनेछ। मान सम्मान तपाईँको आज बढ्नेछ र सामान्यतया नराम्रा भएका स्थितिहरूलाई राम्रो गराउनको लागि, राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले आज भगवान शिवजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो रहनेछ। 2 अङ्क शुभ, सेतो रङ शुभ तपाईँको लागि, पूर्व दिशा शुभ रहनेछ। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आजको दिन सामान्यतया राम्रो रहन सक्ने दिनका रूपमा रहेको छ। साथीभाइको साथ र सहयोग तपाईँलाई मिल्नेछ। मन केही प्रसन्न रहनेछ, तर मनमा दिनको उत्तरार्धको समयमा अशान्ति भाव पनि आउन सक्छ। विदेशमा हुनुहुन्छ भने, प्रेम सम्बन्धमा हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। सिपको तपाईँले गर्नुभएको काम, तपाईँले देखाउनु भएको कुनै पनि कुराहरूलाई सबैले एक्सेप्ट गर्नुहुनेछ, सबैले स्वीकार्नुहुनेछ। आफूभित्र भएका ज्ञान, आफूभित्र भएको कलाहरूलाई तपाईँले देखाउन पाउने स्थितिहरू चाहिँ आज बनेको छ। राम्रो स्थितिहरू बन्न सक्छ। लेखन पठनको क्षेत्रमा उनीहरूका लागि राम्रो रहनेछ।
शुभ अङ्क आजको लागि रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईले आज सूर्यनारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला, तपाईको दिन राम्रो हुनेछ। कन्या राशि, तपाईको कन्या राशि हो भने आज आर्थिक स्रोत तपाईको लागि राम्रो रहन सक्छ। पारिवारिक वातावरणका साथमा अगाडि बढ्दाखेरि राम्रो रहन सक्छ। बहुमूल्य सामानहरूको किनबेच गरिरहनु भएको छ भने यहाँहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। खाद्यान्नसँग सम्बन्धित कार्य गर्नेहरूका लागि पनि राम्रो रहन सक्छ। परिवारमा साथ र सहयोग तपाईलाई मिल्नेछ। इष्टजनको साथ र सहयोग तपाईलाई मिल्नेछ। धनको स्थिति, आर्थिक कारोबार आज पनि तपाईको लागि एकदमै राम्रो रहन सक्छ। लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले सामान्य लगानीहरू आज गर्न सक्नुभयो। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। तपाईले आज लक्ष्मी मातालाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो हुनेछ। तुला राशि, तुला राशिका लागि आज व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत क्षमतालाई वृद्धि गराउने दिनका रूपमा रहेको छ। नयाँ पहिचान तपाईले बनाउन सक्नुहुनेछ। नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने तपाईहरुको लागि आजको दिन राम्रो रहन सक्छ। स्वास्थ्य स्थिति एकदमै राम्रो रहन सक्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। मान सम्मानमा पनि अभिवृद्धि हुनेछ। तर दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूका लागि चाहिँ केही मनमुटावहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि सतर्कता अपनाएर अगाडि बढ्नुहोला। यहाँहरूको लागि एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। तपाईँले आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। वृश्चिक राशि, तपाईँको वृश्चिक राशि हो भने आज सामान्यतया चन्द्रमाको गोचर अनुसार द्वादश भावमा तपाईँको राशिबाट गोचर गरिरहनु भएको छ। ध्यान आकर्षण, केही नेगेटिभ कुराहरू सोच्ने, नराम्रा कुराहरू विचारमा आउन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज भगवान गणेशलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। त्यस्तै गरेर परोपकार गरिरहनु भएको छ, समाजसेवा कार्य गरिरहनु भएको छ र विशेष गरेर मोक्ष या चाहिँ अध्यात्ममा लाग्नु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। र विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरूको दिन आज राम्रै रहनेछ। स्वदेशमा हुनेहरूका लागि आजको दिन केही नेगेटिभ र खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। खर्चमा भने केही वृद्धि हुन सक्ने भएका कारणले गर्दाखेरि चाहिँ सतर्कता अपनाएर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क 7, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। भगवान गणेशजीलाई स्मरण गरेर आजको दिनको सुरुवात गर्नुहोला, एकदमै दिन राम्रो हुनेछ। धनु राशि कुरा गरौँ। तपाईँको यदि धनु राशि हो भने आज दीर्घकालीन योजनाहरू बनाउनु भएको छ, कामहरू नबनेर एकदमै चिन्तामा हुनुहुन्छ, कामहरू बन्दै बन्दैन, जति गर्दाखेरि पनि कामहरू नबनेर एकदमै चिन्तामा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूको लागि केही पोजिटिभ हुन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। आशा देखाउनेहरू पनि हुनेछन् र आशा देखाए अनुसारको कामहरू पनि तपाईँको बन्न सक्छ। नेटवर्किङ क्षेत्रमा उनीहरूका लागि राम्रो रहन सक्छ। संस्थागत रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि राम्रो रहन सक्छ। योजनाहरू बनाउन सक्नुहुनेछ, ती योजनाहरू कार्यान्वयनतर्फ पनि लान सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 4 रहेको छ, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। शुभ भगवान तपाईँले आज सत्यनारायण भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मकर राशि, तपाईँको मकर राशि हो भने आज पेसागत रूपमा उनीहरूका लागि आजको दिन पनि राम्रो रहन सक्छ। विशेष गरेर सरकारी क्षेत्रमा उनीहरूका लागि, विदेशमा उनीहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। योजनाहरू बनाउन सक्नुहुनेछ। र आज तपाईँले कुनै पनि बोलीको नेगेटिभ प्रभाव पनि हुन सक्छ। बोल्दाखेरि चाहिँ अलिकति सचेत अपनाएर, होस पुर्याएर मात्रै तपाईँहरू बोल्नुहोला। नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ मित्रहरू बनाउँदै हुनुहुन्छ भने पनि सतर्कता अपनाउनुहोला। र आजको दिनको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ खैरो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भैरवनाथलाई स्मरण गरेर तपाईँले आजको दिन सुरुवात गर्नुहोला, दिन राम्रो हुनेछ। कुम्भ राशि, तपाईँको यदि कुम्भ राशि हो भने तपाईँ दार्शनिक हुनुहुन्छ, दर्शनसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने पनि एकदमै राम्रो। नवम भावमा गोचर गरिरहनु भएको छ, पिताको साथ र सहयोग तपाईँलाई राम्रो रहन सक्छ र पिताको साथ र सहयोगबाट बढ्न सक्नुहुनेछ। केही लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भने पनि आज तपाईँहरूले लगानीहरू गर्न सक्नुहुनेछ। आज पनि तुला राशिमै गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँका लागि राम्रो फल प्रदान गरिरहनु भएको छ र विशेष गरेर भाग्यले तपाईँलाई आज पनि साथ दिनेछ र विशेष गरेर तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले सामान्य लगानीहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ बैजनी, सेतो रङ, शुभ दिशा उत्तर दिशा। शुभ भगवान तपाईँले आज कार्तिकेय भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला, दिन एकदमै राम्रो रहनेछ। मीन राशि, तपाईँको मीन राशि हो भनेदेखि बिमासँग सम्बन्धित या चाहिँ कारोबार गर्नेहरूका लागि राम्रो रहन सक्छ। मानसिक रूपमा अत्यन्तै बलियो तपाईँ बन्न सक्नुहुनेछ। जोखिमयुक्त कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। ध्यानाकर्षणका साथमा अगाडि बढ्नुहोला, राम्रो रहन सक्छ। विशेष गरेर विदेशमा हुनुहुन्छ, कुनै पनि लगानीहरू गरेर तपाईँले सुक्खा पदार्थसँग सम्बन्धित सुक्खा चिजहरूको व्यापार व्यवसाय गरिरहनु भएको छ भने एकदमै राम्रो। स्वदेशमै हुनुहुन्छ, कपडासँग सम्बन्धित व्यवसायहरू गरिरहनु भएको छ या सुक्खा चिजहरूको व्यवसाय गरिरहनु भएको छ भने पनि यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रूपमा रहन सक्छ। शुभ अङ्क आजको लागि 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पश्चिम दिशा। दुर्गा भगवतीलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। हामीले यो राशिफल खण्ड मात्रै चन्द्रमाको गोचरका आधारमा यहाँलाई प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले डिटेल्समा बुझ्नको लागि चाहिँ आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुनेछ। बनाउनु भएको छैन जन्मकुण्डली, हात हेराउन चाहनुहुन्छ भनेदेखि अनलाइनको मार्फतबाट सबै सेवाहरू यहाँहरूले लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्छौँ आजको बार बेला। आज बिहान 6:23 बाट 7:51 सम्मको समय आज उद्वेग समय रहनेछ। त्यस्तै गरेर 7:51 बाट 9:19 सम्मको समय आज चर समय रहनेछ। त्यस्तै गरेर 9:19 बाट 10:47 सम्म आज लाभ समय, 10:47 बाट 12:15 सम्म अमृत समय, 12:15 बाट 13:43 सम्म काल समय, 13:43 बाट 15:11 सम्म शुभ समय, 15:11 बाट 16:39 सम्म रोग समय र 16:39 बाट 18:07 सम्म आज उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबैको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई राशिफल पञ्चाङ्ग खण्डका साथमा दैनिक रूपमा हेर्दै आउनुभएको छ। यहाँहरू सबैजनाको आजको दिन एकदमै सुखद रहोस्, यहाँहरूको एकदमै आनन्दमय रहोस् भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरू बीच उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरू सबै बीचबाट बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस्, एकदमै आनन्दमय रहोस्। ओम शान्ति। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामी बीच जोडिनुहोला। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राममा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँनिर जोडिनुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बीच उपस्थित हुने नै छु। आजको दिन यहाँहरूको एकदमै सुखद रहोस्। ओम शान्ति।